संविधान हत्या दिवसको अवसरमा सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तमाङ गोलेको सन्देश। संविधान हत्या दिवसको अवसरमा सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तमाङ गोलेले भारतको इतिहासको त्यो कठिन काललाई स्मरण गरे, जब संविधानका मूलभूत सिद्धान्तहरू गम्भीर रूपमा परीक्षामा परेका थिए। मुख्यमन्त्रीले आफ्नो सन्देशमा संविधानलाई मुलुकको आधारभूत कानुनी दस्तावेजका रूपमा उल्लेख गर्दै भने, यसलाई राष्ट्रका संस्थापक नेताहरूले दूरदृष्टि, ज्ञान र बलिदानबाट निर्माण गरेका हुन्। उनले संविधानले न्याय, स्वतन्त्रता, समानता र बन्धुत्वका आदर्शलाई आत्मसात गर्नुका साथै प्रत्येक नागरिकको मौलिक अधिकारको संरक्षण गर्ने बताए। हाम्रो संविधान हाम्रो लोकतन्त्रको आधारशिला हो। यसले विविधतामा एकताको रक्षा गर्छ र राष्ट्रको प्रगतिको मार्गदर्शन गर्छ भन्दै उनले संविधानको पवित्रता जोगाइराख्न नागरिकहरूलाई सधैँ सतर्क र प्रतिबद्ध रहन आह्वान गरे। मुख्यमन्त्री तमाङले नागरिकहरूलाई लोकतान्त्रिक मूल्य, न्याय र कानूनको शासनप्रति आफ्नो प्रतिबद्धता पुनः पुष्टि गर्न आग्रह गरे। उनले आशा व्यक्त गरे कि यो दिनले सबैमा संविधानको भावनालाई जोगाउँदै राष्ट्रको लोकतान्त्रिक संरचना बलियो बनाउने प्रेरणा जगाउनेछ।